नमस्कार, ह्याप्पी गुड मर्निङ DXN। आज फेरि यहाँको माझमा आफूले पाएको अनुभव सेयरिङ गर्ने क्रममा स्वस्थ रही जीवन परिवर्तनका लागि DXN भन्ने नाराका साथ उपस्थित भएको छु। हामीले DXN join भइसकेपछि सर्वप्रथम हामीले आफ्नो बजार परिवर्तन गर्नुपर्ने हुन्छ। त्यस पछाडि समस्या अनुसार हामीले यदि हामीसँग स्वास्थ्य समस्या छ भने त्यही अनुसारको प्रोडक्टहरू हामीले आफूभन्दा अग्रज लिडरहरूसँग सरसल्लाह गरेर प्रोडक्टहरू प्रयोग गर्न सकिने भयो, त्यो पनि आफ्नो क्षमताले भ्याएसम्म। त्यसपछि मात्रै हामी मार्केटिङ प्लानमा गएर मार्केटिङ प्लानको बारेमा बुझेर DXN लिने फाइदाहरू, जुन फाइनेन्सियल फाइदाहरू छन्, त्यो फाइदाहरूको पछाडि लाग्नुपर्ने रहेछ भन्ने मेरो अनुभव छ। त्यसै गरी जब हामीले DXN कुनै मेम्बर, नयाँ मेम्बर जोइन गराइन्छ, उहाँहरूलाई पनि सर्वप्रथम मात्र आफ्नो बजार परिवर्तनका लागि मोटिभेट गर्नुहोला। बजार परिवर्तन गरेर हामीले प्रयोग गर्ने दैनिक उपभोग्य सामानहरू देखि लिएर जति उहाँको क्षमताले भ्याउँछ त्यतिसम्म उहाँले परिवर्तन गर्नुहुनेछ र बिस्तारै सिस्टममा आइसके पछाडि जब हामी DXN सिस्टममा आउँछौँ, जब हामीले प्रयोग गरेका प्रोडक्टहरू हाम्रो सिस्टममा आउँछ, त्यसपछि अवश्य पनि हामी DXN business गर्नका लागि अटोमेटिकली मोटिभेट हुँदै जान्छौँ। त्यही कारणले गर्दाखेरि सर्वप्रथम नै हामीले जब DXN member बनाइन्छ उहाँहरूलाई 100 PV गर्नुपर्छ। मलेसियाको हकमा भन्दैछु, 100 PV गर्नुपर्ने हुन्छ। लगभग 200 रिङ्गेट तिरेर 100 PV गरेर 6 रिङ्गेट बोनस आउँछ भन्ने हिसाबले हामीले मोटिभेट गर्दाखेरि सफल हुन अथवा उहाँहरूलाई चाहिँ निरन्तरता दिनको लागि जुन एक किसिमको प्रेरणा मिल्छ त्यसमा चाहिँ अलि गाह्रो भएको मैले अनुभव पाएँ। त्यस कारणले गर्दाखेरि त्यसरी कहिले पनि कुनै पनि मेम्बर आफ्नो मेम्बरलाई 100 PV नै गर्नुपर्छ भन्ने जोड नलगाउनु होला। मेम्बर जोइन गरेर जति सक्नुहुन्छ उहाँहरूले आफ्नो बजार परिवर्तन गर्ने सर्वप्रथम, त्यसपछि मात्रै सिस्टममा हामीले मार्केटिङ सिस्टममा आएर बिजनेसको लागि गर्दाखेरि चाहिँ हामी अवश्य पनि सफल भइन्छ। DXN हामीले देख्न सक्छौँ, हेर्न सक्छौँ। अहिले त सोसियल मिडियामाहरूमा पनि छ्याप छ्याप्ती DXN भएको प्रगति भएका हाम्रो लिडर सरहरूको सेयरिङ हामीले धेरै देख्न सक्छौँ। प्रत्येक वर्ष चाहिँ विभिन्न किसिमका ट्रिपहरूमा परेर हाम्रो लिडरहरू घुम्न हिँड्नु भएको चाहिँ हामीले भिडियोहरू सेयरिङ हेर्न सक्छौँ, देख्न सक्छौँ। त्योबाट पनि हामी प्रभावित भएर र विश्वासका साथ अगाडि बढेर DXN गर्न सकिन्छ। यो नै त्यसरी नै हामी सिस्टममा आइसकेपछि चाहिँ हामीलाई अलिकति प्रेरणा मिलेर DXN पनि हुने रहेछ है भन्ने किसिमको चाहिँ पोजिटिभ सेन्स आउँदो रहेछ। त्यस कारणले कुनै पनि मेम्बर जोइन गरे पछाडि सर्वप्रथम त बजार परिवर्तनको लागि हामीले उहाँहरूलाई प्रेरित गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र बिस्तारै मार्केटिङ सिस्टममा आएर चाहिँ DXN गर्नका लागि अगाडि बढ्नका लागि हामीले प्रेरित गर्नुपर्ने हुन्छ। यो गर्दै जाने क्रममा DXN जब हामी सुरुमै चाहिँ 100 PV गरेर बोनस कमाउँछु अथवा बोनस आउँछ भन्ने हिसाबले हामी गर्न थाल्छौँ। हामी प्राय त प्रवासमा बसेर एक लिमिट स्यालेरीमा काम गरिरहेका छौँ। त्यो स्यालेरीबाट हामीले आफ्नो घर व्यवहार मेन्टेन गर्नुपर्ने हुन्छ। आफ्नो दैनिक उपभोग्य सामानहरूलाई मेन्टेन गर्ने त धेरै सामानहरू त हामीले बजार परिवर्तन अरूबाट DXN product परिवर्तन गर्दामा पनि हुने भयो।
र पनि थोरै महँगो चाहिँ पर्ने नै हुन्छ अरूको दाँजोमा। त्यस कारणले जबसम्म हामीले यो कुरा बुझिँदैन कि हामीले यत्रा वर्षसम्म यति जति पनि हामीले आफ्नो उमेरभरि जति पनि दैनिक उपभोग्य सामान प्रयोग गरियो, आजसम्म जति किनियो त्यो कुनै हाम्रो सिस्टममा छैन, काहीँ रेकर्ड छैन। तर जिएक्सएनमा आबद्ध भएर हामीले जति पनि प्रोडक्टहरू, जति पनि सामानहरू चलाइन्छ त्यो सबै हाम्रो एक किसिमको रेकर्ड रहने सिस्टममा रहने भएको हुँदा त्यसले नै भोलि गएर हामीलाई एक किसिमको व्यवसायको रूपमा परिणत भएर हामीलाई फिर्ता हाम्रो चाहिँ जुन लगानी छ त्यो फिर्ता आउने भएको हुँदा यी सामानहरू परिवर्तन के का लागि गर्ने भन्ने किसिमको बुझ्नु नै मुख्य जरुरीको कुरा हुन्छ। त्यसपछि हामीले समस्या अनुसारको प्रोडक्टहरू थप्दै जाने, खाँदै जाने गर्न सकिन्छ। त्योबाट बिस्तारै हामीले मेम्बरहरू जोइन गर्दै जाँदा र बिस्तारै सिस्टममा बस्दै जाँदा जब हामी मार्केटिङ प्लानमा अलिकति माथि जान्छौँ तब मात्र अलिकति जोस, अलिकति चाहिँ पोजिटिभ किसिमको भाइब्स, पोजिटिभ थिङ्किङ यही डिएक्सएनबाट पनि हुने रहेछ है भन्ने किसिमको जब कन्फिडेन्स आउन थाल्छ अनि हामी पूर्णत रूपमा डिएक्सएन गर्न थालिन्छ। त्योबाट नै